प्रिय सुन्दर साथ, अखण्ड परमधाममा विराजित श्री अक्षरातीत तत्त्वलाई प्रणाम। मेरो प्रणाम स्वीकार गर्नुहोस्। सदा झैँ तारतम सागरमाथि चर्चा गर्ने अनुमति चाहन्छु। आजको लागि पहिलो चौपाई, समझे साध कहावे दुनिमे, बाहिर देखावे आनन्द, भित्र आग जले भरम की, कोही छुट नसके या फन्द। यसको तात्पर्य चाहिँ के हो भने मित्र, जुन मानिस संसारमा बुद्धिमान कहलिन्छ, साधुको रूपमा चिनिन्छन्, उनीहरू पनि बाहिरबाट मात्रै आनन्दित देखिन्छन्, तर उनीहरूको अन्तर्तममा भ्रम, अज्ञानको ज्वाला दन्किरहेको हुन्छ। यस्ता कुनै पनि व्यक्ति मायाको बन्धनबाट मुक्त हुन सक्दैन, छुट्न सक्दैन। समझे साध कहावे दुनिमे, जुन मानिस संसारमा बुद्धिमान, बाठो, साधुको रूपमा चिनिन्छन्, अझ यसरी भनौँ यसलाई, यस दुनियाँका कथित साधु वा बाठा मानिसहरू जुन छन् नि, ती सामान्यतया के गर्ने गर्दछन् भने बाहिर देखावे आनन्द, बाहिर बाहिर मात्रै आनन्द देखाउँछ, सतहमा मात्रै, पेरिफेरीमा मात्रै। यसैलाई भनिन्छ पाखण्ड, यसैलाई भनिन्छ नाटक, यसैलाई भनिन्छ अभिनय। भित्र आग जले भरम कि, भित्र चाहिँ भ्रमको आगो, अज्ञानताको अग्नि, अज्ञानताको ज्वाला दन्किरहेको हुन्छ। यहाँ अज्ञानता भनेको के हो मित्र? बेहोसी हो मित्र, बेहोसी नै अज्ञानता हो। यहाँ यस्तै बेहोसीको अवस्थामा पञ्चविकारले आक्रमण गर्दछ हामीलाई। होसको अवस्थामा, जागरणको अवस्था, यो नै ज्ञानको अवस्था हो, जुन अवस्थामा कामको, क्रोधको, लोभको, मोहको अनि अहंकारको अग्निले, ज्वालाले हामीलाई पोल्न सक्दैन, दन्किन सक्दैन। कोही नछुट सके या फन्द। यो फन्दाबाट, यो फन्दा भनेको चाहिँ पञ्चविकार रूपी डोरीको, मायाको फन्दा अर्थात् बन्धनबाट छुट्न सकेका हुँदैन। बाहिर बाहिर मात्रै मित्र आनन्दित भएको जस्तो, शान्त भएको जस्तो देखिन्छ। यहाँसम्म कि कथित ब्रह्मज्ञानी, बुद्धत्व प्राप्त एकजना मित्रलाई म भर्खरै भेटेर आउँदैछु। सिए हुन् पेसाका। उनलाई अध्यात्म र सिए दुवैतर्फ इसारा गर्ने सौभाग्य मैले पाएको थिएँ। तर एक दिन के सुने मैले भने, अचानक उनले बुद्धत्व प्राप्त गरे अरे। अब उनको चालढाल बदलियो, शान्तसँग हिँड्ने, बुद्ध बोले चाहिँ बोल्ने, बुद्ध हिँडे चाहिँ हिँड्ने। उनको त्यो कथित बुद्धत्व त्यस बेला भताभुङ्ग भयो मित्र, जब जग्गा किन्ने सिलसिलामा उनको करिब 30 लाख फटाहरूको हातमा पर्यो। फटाहरूले खाइदिए। जब मैले भेटेँ, उनी एकदम अस्तव्यस्त थिए, निस्तेज थिए, डिप्रेस थिए, एकदम दुरावस्थामा थिए। मैले भने, के भयो स्वामीजी तपाईँलाई? कहाँ गयो तपाईँको बुद्धत्वको अवस्था? यस्तो प्रज्ञता कहाँ हरायो? यही 30 लाखसम्मको रहेछ तपाईँको ब्रह्मज्ञान। उनी भक्कानिए, उनी बोल्न केही सकेनन्। मैले फेरि भने उनलाई, प्रिय मित्र भाइ, दोष नदेऊ कसैलाई। यस्ता घटनाहरू त वास्तविक बुद्धत्वतिर, ब्रह्मत्वतिर, देवत्वतिर लम्काउनको लागि प्राप्त भएको एउटा अवसर हो, परीक्षा हो। मैले त यसपाला परीक्षामा तपाईँलाई फेल भएको पाएँ होला। सिएमा विश्वविद्यालयमा तपाईँले उत्तम श्रेणीमा पास गर्नुभएको होला, तर जिन्दगीको विश्वविद्यालयमा फेल हुनुभयो। अब चाहिँ पास हुने कोसिस गर्नुहोस्। यस्तै कथित ब्रह्मज्ञानीलाई लक्ष्य गरेर महामती भन्नुहुन्छ, सम्झे साध कहावे दुनिमे, बाहर देखावे आनन्द, भित्र आग जले भरम की, कोही छुट नसके या फन्द। भित्र ब्रह्मज्ञानलाई उपलब्ध व्यक्तिले नाटक गर्नै पर्दैन, पाखण्ड गर्नै पर्दैन। फूल फुलेपछि त्यसको सुवास फैलन्छ नै, दियो बलेपछि त्यसको प्रकाश छरिन्छ नै, बादल भरिएपछि त्यसको वर्षात हुन्छ नै। यो चौपाईले मित्र हामीलाई सावधान पनि गराएको छ। सावधान कसरी गराएको छ भने, ढ्वाङ्गी साधु नबन्नु, बाहिर बाहिर मात्रै आनन्द भए चाहिँ नदेखाउनु, भित्रको पञ्चाग्निलाई, पञ्चविकारलाई निभाउने चेष्टा गर्न योग, प्राणायाम, ध्यान र सर्वोपरि रूपमा प्रेम र भक्ति त्यो शीतल जल हो जसले हामी भित्रको पञ्चाग्निलाई छ्यास्स पारेर निभाइदिन्छ। यो भित्रको भ्रम र अज्ञान निभेपछि मात्रै आफ्नो स्वरूपको पहिचान हुन सक्छ अनि मायाको बन्धनबाट हामी मुक्त हुन सक्छौँ। हे सुन्दर साथ, स्वरूपको पहिचान भन्दा एउटा निष्कर्षको कुरा फेरि भन्न मन लाग्यो। त्यो निष्कर्षको कुरो के हो भने महामती तारतम सागरमा अगाडि भन्नुहुन्छ, पहिले आप पहिचान रे साधु, पहिले आप पहिचानो, बिना आप चिने कौन कहे पार ब्रह्मको मै जानो। आफूलाई चिन हे साधक, आफूलाई चिन। आफूलाई नचिनेकन कसले भन्न सक्छ मैले परमात्मालाई चिने भनेर। यस किसिमको कुरा गरेर महामतीले, महाप्रभुले, गुरुले हामीलाई अन्यलमा पार्न खोज्नु भएको हो त? हामीलाई अप्ठ्यारोमा पार्न, आफ्नो वाक विलास गर्न खोज्नु भएको हो त? बौद्धिकता छाँट्न खोज्नु भएको हो त? होइन मित्र, होइन। अगाडिका चौपाईमा उहाँले आफूलाई चिन्ने उपाय पनि बताउनुहुन्छ। त्यो उपाय के हो भने श्वास श्वास निज नाम जपो, वृथा श्वास मत खो, नजानो यह श्वास फिर आवे न होवे न होए। श्वास श्वासमा त्यो नामलाई जप्नु, त्यो विधि बताउनु भएको छ। त्यसपछि त्यसको परिणाम के हुन्छ? त्यसको परिणाम के हुन्छ भनेदेखि बिन्दमे सिन्ध समाएर साधो, महु बिन्दु भगवान तिमी सिन्धु मेरो, महु दास तिम्रो तिमी स्वामी मेरो। सायद भक्तराज यस्तै गाउँछन्। यो चौपाईको तात्पर्य पनि यही नै हो, बिन्दमे सिन्ध समाएर साधो। स्वर अक्षरको निज नामलाई श्वास श्वासमा जप्दै जाने हो भने यो भित्रको भ्रमको जुन आगो छ नि त्यो पनि शमन हुँदै जान्छ। यसो भन्दा कट्टरपन्थीहरू आत्तिन सक्छन्, उनीहरू भन्न सक्छन् कहाँ हुन्छ स्वर अक्षरको निज नाम जपेर पुरै छ चौपाई जप्नुपर्छ भनेर भन्न सक्छन्। तर म सोध्छु उहाँहरूलाई, सद्गुरुले परमात्माबाट पाएको मूल मन्त्र कति हो? म त अझ अगाडि भन्दछु, स्वर अक्षर पनि जप्नु पर्दैन, मात्र श्वास श्वासमा उच्चारित त्यो परम नामलाई, सत्य नामलाई, निज नामलाई स्मरण गरे पुग्छ। मायाको बन्धन चुडाउनको लागि श्वास नै काफी छ। श्वास नै त्यो आधारभूत ध्यान हो, बेसिक मेडिटेसन हो। तर एउटा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने आध्यात्मिक साधना चाहिँ गर्नै पर्छ। मात्रै कुरा गरेर म ठुलो हुँ भनेर पुग्दैन। बाणीमा बताइए अनुसारको साधना गर्नै पर्छ। जिन खोजा तिन पाइया गहरी पानी पैठ, मैं बोरी डुबन डरी रहे किनारी बैठ। तारतम सागर रूपी त्यो गहिराईमा डुब्ने हो भने जे खोज्यो त्यही पाइन्छ। मोती नै मोती छ त्यो अतल गहिराईमा। तर डुब्ने आँट चाहियो, डुब्ने साहस चाहियो। किनारामा बस्ने बौलाले पागलले त्यो गहिराईको स्वाद चाख्न सक्दैन। अब अर्को श्लोक, परत नहीं पहचान पिण्ड की, सुध न अपनो घर, मुख थे कहे मोहे संशय मिठ्या, मै देखे साध केते या पर। मैले यस्ता पनि अनेक साधक देखेको छु, साधु देखेको छु। परत नहीं पहचान पिण्ड की, जसले आफ्नो पिण्डको, पिण्ड भनेको शरीर, जसले आफ्नो शरीरको पनि ज्ञान छैन, सुध न आफ्नो घर, आफ्नो मूल घरको परमधामको पनि याद छैन, होस छैन, त्यही पनि मुखते कहे मोहे संशय मेटिया, आफ्नो मुखबाट भनिरहन्छन् कि मेरो त सब शङ्का मेटियो, संशय मेटियो। प्रिय मित्र, बडो महत्त्वपूर्ण चौपाई हो यो। अध्यात्ममा सबै शङ्का मेटिने बित्तिकै परम विश्वास उत्पन्न हुन्छ। अस्तित्वमाथि, परमात्मामाथि, शिवसत्तामाथि परम विश्वास उत्पन्न हुने बित्तिकै त्यहीँ घट्दछ बुद्धत्व, त्यहीँ घट्दछ विश्रान्ति, त्यहीँ घट्दछ ब्रह्मत्व। देखाउनै पर्दैन, बाहिर बाहिर अभिनय गर्नै पर्दैन। आफूभित्र परिवर्तन चाहिँ भएको छैन, निभ्न पर्ने आगो निभेको छैन, बरु झन्झन दन्केको छ, तर शान्त भए चाहिँ अभिनय गर्दछ। मेरो सबै शङ्का मेटियो भन्दछ भने उसले कसलाई ठग्छ?
आफैलाई ठग्छ, हो आफैलाई ठग्छ। अरूलाई ठग्नु पाप हो भने आफूलाई ठग्नु महापाप हो। अरूलाई ठग्दा त्यो अर्को क्षमाशील छ भने उसले क्षमा गरिदिन सक्छ, तर आफैलाई कसैले ठग्छ भने त्यो चाहिँ क्षम्य हुँदैन कदापि। आत्मघात, आत्महत्या भनेको यही हो, आफूलाई ठग्नु, झुन्डिएर मर्नु, बिखाएर मर्नु। यो त शरीरको हत्या हो, आत्महत्या होइन। आत्महत्या भनेको त आफूलाई ठग्नु, आफ्नो मौलिकतालाई मार्नु। प्रिय मित्र, यो चौपाईको आशय के हो भने जबसम्म हामी सबैभन्दा नजिकको यो पिण्ड, यो शरीरलाई चिन्दैनौँ, जान्दैनौँ, तबसम्म ब्रह्माण्डलाई कसरी चिन्न सक्छौँ? पिण्ड त ब्रह्माण्डको सूक्ष्म रूप हो, नटसेल। पहिले आप पहिचान साधो भन्नुको तात्पर्य पनि यही नै हो। साधना माध्यम आफूलाई चिन्नु। पिण्ड र ब्रह्माण्डकै परिचय नभइकन आफ्नो मूल घर, मूल स्वभावलाई कसरी जान्ने? मूल घरको याद नआइकन कसरी घर फर्कने? आफ्नो घर नै चिनेको छैन भने घर कसरी फर्कने? अर्थात् जीवनलाई कसरी सार्थक पार्ने? रोग मुक्त नभइकन रोग मुक्तिको कुरै नगरौँ। अन्तर्तापले पोलुन्जेल आन्तरिक शीतलताको चर्चा नगरौँ। हाम्रो परम कर्तव्यको बोध गराउँदछन् यी चौपाईहरूले। अहिले अरूको चिन्ता छोडौँ, आफ्नो कल्याण गर्नु सबभन्दा पहिला। आफ्नो कल्याण भएको छ कि छैन त्यो अरूलाई थाहा हुँदैन। अरूलाई त आनन्दको शङ्का मेटिएको अभिनय गरेर झुक्क्याउन सकिन्छ, तर आफूलाई झुक्क्याउन सकिन्न, पटक्कै सकिन्न। आत्मदोषी नबनाऊ, परनिन्दा नगरौँ, चुपचाप तबसम्म अनवरत आत्मसाधनामा जुटिरहौँ, जुटिरहौँ, जबसम्म महामतीका यी चौपाईहरूले इङ्गित गरेको अवस्थासम्म पुगिँदैन, पुग्न सकिँदैन। अन्यथा के हुन्छ थाहा छ मित्र? साउनमा आँखा फुटेको गोरुको छाला हुन्छ, जस्तो सुकै खडेरीको अवस्थामा पनि हरियाली देख्छ। अन्तिम प्रसङ्ग, यो अन्तिम प्रसङ्गबाट आजको चर्चालाई बिट मार्नेछु। प्रसङ्ग हो हनुमानजीको, गुरु रामदेवको कुरा हो। गुरु रामदेव भन्दा नझुक्किनुहोस् मित्र, अहिलेको रामदेव होइनन्, पहिलाका रामदेव। उनी रामकथा गर्न खप्पिस मानिन्थे, बडो कलात्मक थियो उनको कथावाचन। एक दिन रामायणमा प्रसङ्ग थियो अशोक वाटिकाको, बडो मिठो पाराले व्याख्या गर्दै थिए रामदेव स्वामी। अष्ट चिरञ्जीवी मध्ये एक हनुमान पनि त्यही सभामा उपस्थित थिए। रामदेवजी व्याख्या गर्न थाल्नुहुन्छ अशोक वाटिकाको सुरम्य वनस्थली, चराहरूको चिरबिर, पवनको मन्द मन्द सरसराहट, नदीको कलकल, झरनाको चरचर, अशोक वाटिका, चराहरूको निकुञ्ज, कुञ्ज निकुञ्ज, बर्ड्स स्याङ्चुएरी, सीता माता, सेताम्य फुल, सेताम्य फुल। अचानक हनुमान बिचैमा चिच्याए, होइन होइन, गलत भो व्याख्या, चारैतिर राताम्य फुलहरू थिए। होइन, सेता फुलहरू नै थिए चारैतिर। साधुको हट, होइन, राता राता फुलहरू थिए वरिपरि, बाँदरको हट। तपाईँ सुनि जान्ने, म देखि जान्ने, देखि जाने साक्षी बढी प्रामाणिक हुन्छ अदालतमा। कुरो पुग्यो रामलोकको अदालतमा। न्यायाधीश रामले आफ्नो फैसला यसरी सुनाए, प्रिय हनुमान, नरिसा भए, किनकि फुल त सेतै थिए, पछि मैले हेर्दा पनि सेतै थिए। उसो भए मैले झुठो बोलेको हुँ त स्वामी? होइन होइन, तिमीले पनि झुठो बोलेका होइन, तिमी पनि दोषी छैन, किनकि त्यस बेला रावणप्रति क्रोधले गर्दा तिम्रा आँखा राता राता भएका थिए, त्यसकारण सेता फुलहरूलाई रातो देख्यौ तिमीले। दोष तिम्रो होइन, तिम्रो रावणप्रतिको क्रोधको दोष हो। बुझ्यो हनुमान? हनुमानले असमञ्जसमा मुन्टो हल्लाए। प्रिय सुन्दर साथ, त्यसकारण महामती श्री प्राणनाथ प्रभु भन्नुहुन्छ, समझे साध कहावे दुनिमे, बाहिर देखावे आनन्द, भीतर आग जले भरम की, कोही छुट न सके या फन्द। परत नहीं पहचान पिण्ड की, सुध न अपनो घर, मुखते कहे मोहि संशय मिठ्या, मै देखे साध केते या पर। यी चौपाईहरूको निष्कर्ष के हो भने दृष्टि अनुसारको सृष्टि हुने गर्दछ।
भित्र जस्तो छ बाहिर त्यस्तै देखिन्छ। भित्र र बाहिर एक हुनु नै प्रामाणिकता हो। भित्र एक थोक बाहिर अर्कै थोक हुनु चाहिँ पाखण्ड।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।